तपाईँको चुला लास्ट चाहिँ त्यो लेदो बलेको है, लास्टमा जसको पनि हुन्छ, त्यो चाहिँ डराउनु परेन। तर सुरुदेखि नै बनाउँछ भने चाहिँ कसैको यो स्विच चाहिँ घुम्दैन हो, साह्रो न साह्रो हो। कसैको यो स्विच छैन त्यही पनि चलाइराख्नु भएको छ। साना साना कुरालाई केयर गरौँ है। लाइटर बिग्रियो भनेर तपाईँको लाइटर नबनाउँदाखेरि पनि मान्छेको आगलागी भयो भन्छ। अस्ति एकजना तपाईँको पश्चिममा त्यस्तो घटना घटेछ। अब कसो ग्यासको लाइटर सकिएपछि के हुन्छ त, हामी यस्तो लाइटरले चलाउँछौँ नि, त्यसले हात पोल्ने समस्या पनि हुन्छ। कहिलेकाहीँ चाहिँ यो लाइटर त अब अरू कामको लागि प्रयोग हुँदाखेरि घरमा कोही बिडी चुरोट खाने मान्छे छ भने बिडी चुरोट खाने मान्छेले बोकेर हिँडिदियो, अनि बुढी आमाले के गर्नुहुन्छ, यहाँ घुमाउनु भएछ अनि लाइटर खोज्न थाल्नुभयो, सबै सिरानीमा पो राख्नुभयो कि बाले भनेर बाले सिरानीमा खोज्नुभयो, कता खोज्नु, यहाँ चाहिँ घुमाइसक्नु भयो पहिले नै। सबै घुमेर आउँदाखेरि अब तपाईँको चाहिँ नि त्यहाँ नभएपछि तपाईँ पसलमा जानुभयो, किराना पसलमा लाइटर किनेर लिएर आएर तपाईँको बाल्जु फ्याट्ट भन्दाखेरि आमा र बुढाबुढी मान्छे गनाएर ग्यास घरै आगो टिपेर दुर्घटनामा उहाँको ज्यानै गयो। भनेपछि तपाईँले लाइटर बिग्रिँदा पनि लाइटरको पनि केयर गर्नुपर्ने रहेछ। भनेपछि यहाँ धेरै कुराहरू छन्। र अर्को कुरा, हामीले ग्यासको अहिले तपाईँले रेगुलेटर सही तरिकाले लाग्यो लागेन भनेर पनि कतिजनाले सही तरिकाले जाँच गर्नुहुन्न। यो रेगुलेटर जोड्दाखेरि तपाईँले सही तरिकाले लाग्यो कि लागेन भनेर कसरी जाँच गर्ने, कसरी जाँच गर्ने?
उचाल्नु पर्यो सिलिन्डरै सुद्धा
यसको सही तरिकाले जाँच गर्ने तरिका अब म हामीले गर्ने तरिका म भन्दैछु है त।
लगाएर उचाल्नु पर्यो।
कसैले लगाएर यसरी उचाल्नुहुन्छ है, यो सही हो? यो सही होइन है। यो सही किन होइन भन्दाखेरि उचाल्दाखेरि कहिलेकाहीँ ब्यारिङ टेढामेढा हुन्छ, झन् लिक हुने समस्या आउन सक्छ। अब कसैले तपाईँको चाहिँ नि अब ग्यासमा यसरी लगाउनु भयो है,
काजी बोल्दा बोल्दा नि म अलिक अप्ठ्यारो कुरा गर्नु है।
भयो ग्यास
ग्यास पठायो।
20 रुपियाँ ग्यास फालिहाल्यो
20 रुपियाँ 20 रुपियाँ।
अनि फेरि मेरो यो घुमेन क्या,
हजुरको। अहिले तपाईँको त्यहाँ त्यसको विषयमा म हजुरलाई भन्छु ल।
अनि फेरि घुमेन के अरे भन्दैन, फेरि के अरे यताबाट तोरी तेल लगायो के अरे घुम्नु थाल्यो त।
ल ए त्यो तेलले जाम भएको थियो, तेलले खुलायो है।
उसले पहिले
अब सुन्नुहोस् है, अब हाम्रो बुवाको पनि त घुमेको थिएन, तेल लगाएपछि घुमेछ है, ख्याल आएको थियो, त्यो तेलले गर्दाखेरि खोलिदियो
अपरेसन गराउनु नजानु पऱ्यो।
पऱ्यो। ए हजुर, ल ल ल। अब तपाईँलाई भन्दैछु, कसैले तपाईँको ग्यास चाहिँ रेगुलेटर जोडेपछि अर्को तरिकाले के जाँच गर्नुहुन्छ भने लाइटर लाएर घुमाउनुहुन्छ। ग्यास जोड्यो, लिक छ कि छैन प्रमाणीको लागि लाइटर लाएर घुमाउने पनि हुनुहुन्छ। घुमाएर चेक गर्दाखेरि एकजना तनहुँमा एकजना 65 वर्षीय आमाको ज्यान गयो। सधैँ ग्यासको जोडेपछि लाइटर लाएर घुमाउनुहुन्छ, चेक गरेको अरे पाइपतिर घुमाउने, चुलोतिर घुमाउने, सिलिन्डरमा घुमाउने। लास्टमा एक दिन त लिकेजै सिलिन्डर परेछ, आगो लाग्यो। त्यो भएर लाइटर लाएर घुमाउनु पनि हुने रहेनछ। त्यसो भए ग्यासको रेगुलेटर लगाएपछि कसरी जाँच गर्ने? ठ्याक्क सिलिन्डरमा गएर बस्ने, लागेको छ रेगुलेटर लाग्यो भने मात्रै अन हुन्छ है, लागेको छैन भने अन हुँदैन। त्यसलाई तल थिचेपछि मजाले लाग्छ। अनि तपाईँले नाक लगाएर सुँघ्ने, गन्ध आएको छ कि छैन, कान लगाएर नाक लगाएर तपाईँको ग्यास सुवा गरेको छ कि छैन सुँघ्ने, अनि कान लगाएर सुन्ने, सुवा गरेर आवाज आएको, किनकि नाक पनि कहिलेकाहीँ बिरामी हुन्छ नि, नाक बिरामी भएको बेला थाहा नपाएर कानले त थाहा पायो। त्यो गरेपछि हामीले त्यसरी चेक गर्न सक्यौँ है त। अब म तपाईँलाई भन्दैछु, अब तपाईँको सबैभन्दा ठुलो भूमिका रेगुलेटरले खेल्छ भन्ने कुरामा तपाईँ दुई मत छैन। सिलिन्डरको सबभन्दा ठुलो काम गर्ने, सबैभन्दा ठुलो भूमिका खेल्ने रेगुलेटर। यो चाहिँ स्वस्थ हुनैपर्छ है। यो स्वस्थ, यो बिरामी भयो भने तपाईँको 1 किलो 2 किलो ग्यास पनि छोडिदिन्छ कहिलेकाहीँ। कहिलेकाहीँ तपाईँको कसैको यो चारैतिर घुम्दैछ, चारैतिर घुम्दा पनि तपाईँले चेन्ज गर्न मान्नु। हामी चाहिँ के समय अवधिलाई ख्याल, सबैभन्दा ठुलो कुरा के यहाँ कहाँ आउँछ भन्दाखेरि एक्सपायरी चिजलाई पनि हामी माया गर्छौँ क्या। टाइम सकिएको कुरालाई पनि हामीले चलाउने प्रयास गर्दाखेरि दुर्घटना निम्तिन्छ। अब यसलाई कति वर्षमा चेन्ज गर्ने भन्ने कुरा थाहा नभएर पनि हो धेरैजनालाई। यो कति वर्षमा चेन्ज गर्नुहुन्छ तपाईँहरूले?
ग्यासको लेभल देखाउने, रेड येल्लोमा ग्यासको हुन्छ भन्ने हो, त्यो चाहिँ के हो रेगुलेटर?
यो चाहिँ तपाईँलाई सुरुदेखि आएको रेगुलर यही हो होइन।
सुरुमा कम्पनीमा आएको रेगुलेटर यही हो, अहिलेसम्म हामीले धेरै घरमा यही छ। त्यो चाहिँ अर्को एउटा रेगुलेटर पनि आएको छ, अल्छी मान्छेले चलाउने, ग्यासमा नमार्ने मान्छेलाई बनाइदिएको छ। अब यो चाहिँ तपाईँलाई सधैँ मारेर एक वर्षमा फेर्नै पर्यो है, फेरि एक वर्षमा एउटा रेगुलेटर फेर्नु पर्यो। किन फेर्नु पर्यो? भात पाकिरहेको छ, तरकारी डढेको छैन भन्नु होला। अब बिहानै आमा उठेर आमाले यसको कान बटार्ने, आमा उठिसकेपछि आमा आएपछि फेरि बुवा यसो मर्निङ वाक गरेर आउँछ, बुवाको फेरि पालो कान बटारेर चिया तताउनु पर्यो, फेरि बुहारीको पालो, फेरि छोरीको पालो गर्दाखेरि दिनभरि यसको ग्यासको 5-7 चोटि बटारिँदो रहेछ। एक वर्षभित्र धेरैचोटि बटारिँदै गर्दा यता भित्र वासरहरू हुन्छ, 3-4वटा वासर, त्यो वासर घोटिँदै घोटिँदै जान्छ अनि त्यहाँबाट ग्यास यहीँबाट लिक हुन थाल्छ। त्यही भएर 1 इयरमा एउटा एक्सचेन्ज गरिदिनुहोस् भन्छ। तर हाम्रो चाहिँ थेको के छ, नबिग्रिने त चलाउनु पर्यो नि।
भेट्टा पनि 10 वर्ष चल्यो।
यो घुम्न मानेन भने ऊ अङ्कलले भन्नु भने मैले तेल हालेँ तर घुमो, तेल हालेर पनि यसलाई धर दिँदैनौँ। अब यो तपाईँको कसैको कानै छैन, यो भाँची हो,
यस्तो कुरा अहिले 6 वर्ष भइसक्यो मैले चेन्ज गर्नु परेको छ, मैले तेल लगाएको थिएँ।
कसैको चारैतिर घुमेको छ। एक्सपायरी चिजलाई हामीले माया गर्नु भएन। एक्सपायरी यसको चाहिँ 1 इयरमा एउटा एक्सचेन्ज गरिदिनुहोस् भन्छ कम्पनीले। यो डाइरेक्ट रेगुलेटर हो। अनि धेरैजना कम्पनीले के भन्छ भन्दा हामीले सिलिन्डरमै छापेर पठाएको छौँ। यहाँ तपाईँले यो अहिले रिपेन्टिङ भएको कारणले यहाँ सिलिन्डरमा अर्को यसको साइडमा अर्को ठाउँ पनि लेखेको हुन्छ, प्रयोगमा नहुँदा रेगुलेटर बन्द राख्नु होला भन्छ। प्रयोगमा नहुँदा भनेको भात पकाउँदा पकाउँदै हो, पकाइसकेपछि बन्द गरिदिनुहोस् न भन्छ। धेरैजना दिदीबहिनीहरूलाई रेगुलेटर बन्द गर्ने तरिका पनि सही तरिकाले थाहा नभएको कारणले पनि दुर्घटना निम्तिएको छ। जस्तो म एकजना यहीँको चेलीलाई, अब यत्रोजना हामी परिवार छौँ, यहाँ चिया पकाएर सबैलाई खुवाउनु पर्यो, तपाईँले ग्यास पनि बाल्नु पर्यो है त। यहाँ म तपाईँलाई कसरी बाल्नुहुन्छ, घरमा कसरी बन्द हुन्छ त्यो देखाउनु है त।
चिया खाने।
ल एकजना यहीँको चेली एकजना आएर यहाँ ग्यास बाल्नुहोस्, कसरी घरमा बाल्नुहुन्थ्यो र कसरी निभाउनुहुन्थ्यो त्यो पनि देखाइदिनुहोस् न। कोही एकजना आएर यहाँनिर
आउनु एकजना
ल
कसैले पनि बालेको रहन्छ।
ग्यास अब यहाँ
यसरी बाल्ने।
दिदीले यहाँ बाल्दै हुनुहुन्छ, ल बाल्नुहोस् न, बाल्नुहोस्। त्यो अटोमेटिक हो, लाइटर चाहिँदैन।
आउटम फ्याट्ट
बाल्नु, बलेन,
ग्यास आएको छैन, ग्यासै खोलेको छैन।
माथि ग्यास छैन अनि कहाँबाट
ल यसैले बाल्नु नि त, बल्यो है, बलिरहेको बल्यो। अब हामीले सबैले चिया खायो एकछिनको लागि, चिया खायो। अब दिदीले फेरि चिया पकाइसकेपछि फेरि बन्द गर्नुहोस् दिदी, अब
ए
अनि यहाँ पनि
बन्द गर्नुहोस्। तपाईँले कहाँ कहाँ घरमा गर्नुहुन्थ्यो त्यसै गर्नु। ल धन्यवाद दिदीलाई, बस्नु होला।
पास पास
अब तपाईँले दिदीले यहाँ बन्द गरेको कुरा सही थियो या गलत थियो? ल तपाईँहरूले गर्दै हुनुहुन्छ नि घरमा, यो सही भयो कि गलत भयो ल भन्नुहोस् त।
गलत भयो।
गर्नुहुन्छ, तर दिदीले यहाँ मार्नुभयो सुरुमा, अनि यहाँ मार्नुभयो, अनि यहाँको ग्यास चाहिँ कहाँ गयो?
पहिला माथि मार्नु कहाँ गयो त ग्यास?
पाइपमै बस्यो।
पाखामा गयो।
अनि पाइपमा तेल जस्तो तरल वस्तु भएर बस्दिन्छ क्या। भनेपछि पहिले मुहानमै तपाईँको तलै बन्द गरिदिएपछि सरर ग्यास गएर बलिसक्छ, अनि मात्रै चुलोमा मार्ने कम्पनीको नियम चाहिँ त्यो हो। तर आज हामी त कहाँ त्यहाँ भ्याउँछौँ र, यहाँ मारेपछि त हिँडिहाल्नु पऱ्यो नि, त्यत्रो फुर्सद हामीलाई कहाँ छ र? सिलिन्डरमा मार्ने फुर्सद छ हामीलाई?
चित्तर सकिसक्छ।
हो, गल्ती कहाँनिर रहेछ हामीलाई? सबैभन्दा ठुलो गल्ती हामी रेगुलेटरसम्म मार्न नसक्ने भइसक्यो, त्यति साह्रो अल्छी भएछौँ। आज हामीलाई त सुतेकै बेलामा बत्ती मार्नलाई पनि रिमोट भइदिएदेखि हुन्थ्यो भए मन लागिरहेको छ। त्यो सिरकबाट पसिसकेको फेरि बत्ती मार्न कहाँ, त्यस्तो अल्छी भएर हामी दुर्घटना परेका छौँ। र हामीले यहाँ चाहिँ सुरुमा मार्नु पर्ने रहेछ है, सुरुमा मारेर अनि ग्यास सकिएपछि मात्रै त्यहाँ मार्ने है। अब चाहिँ
अनि बाहिर म त बाहिर राखेको छु, कहिले मार्दिनँ त।
के हुन्छ दाजु?
के हुन्छ के हुन्छ टाउको होइन नि त, मार्ने टाउको
अब मैले यो हजुर, अब म यो हजुर
सुन, पहिला चाहिँ म त्यो खुल्लै छोड्छु है, यहाँ जति पनि जान्छ मैले बन्द
ग्यास छोडेर जान्छ।
अन्त काका छोडिदिनु न।
यस्तो बन्द गरेन भने त एकछिनमा उसो फुस आउँछ नि
ल दाइले भनेको ठिक छ। अब म तपाईँलाई बुवा हजुरको अहिले म एन्सर लास्टमा दिन्छु ल।
म चाहिँ
तपाईँको ठिक छ, यहाँ मार्ने अब।
उसलाई पनि बन्द गरेको छुइनँ,
काका एकछिन बस्नु न, एकछिन बताइदिइहाल्नुहुन्छ त।
जति पनि जान्छ नि, लामो पाइपमा जान्छ नि।
जो भनेको छ त्यो चाहिँ ध्यान देऊ न। अब गल्ती गरेको थियो नि हामीले।
अब म तपाईँलाई यो बाल्टी तपाईँसँग अब जुटको बोराले पनि म सिकाउँथिनँ, जुटको बोरा चाहिँ आलु पसलमा मात्रै रहेछ, घर घरमा रहेनछ क्या।
छोडिदियो, सबैले छोडिदियो भने ल छोडिदियो।
सबै घरमा छ जुटको बोरा? छैन। अनि जुटको बोराले सिकाएपछि जुटको बोरा माछा पोखरा माछा भौडीतिर बाइक लिएर किन जाने कि यता निभाउने? यो त सबैसँग छ नि, जे छ त्यसैले मैले सिकाउने प्रयास गरेँ है त। यो सबैसँग छ। आगो लागिहाल्यो भने पाइप डढिसकेको अवस्थामा यो बाल्टी तपाईँलाई ठुलो काम आउँछ। प्रयोग नगर्ने तरिकाले एउटा बाल्टी राखिदिनुहोस् घरमा। अब हेरौँ कसरी निभाउँदो रहेछ यसले। अब कसरी यसले निभाउने म तपाईँलाई थोरै देखाएँ त। आगो लाग्यो, हामीसँग यस्तो बाल्टी छ भने अब बाल्टीले मैले ग्यास झ्याप्प छोपेँ, निभ्यो। दिदीहरू यतापट्टिको चप्पल हातमा बोक्न थालिसक्नु भएको थियो, यसले पड्काएर मार्ने हो कि भाग्नु पर्यो, ज्यान त बचाउनु पर्यो भन्दै हुनुहुन्थ्यो, तर यो बाल्टीले ग्यासको आगो निभाइदियो। अब भनेपछि तपाईँले के बुझ्नुहोस् भने तपाईँले ग्यासको आगो बाल्टीले कसरी निभ्यो होला त? बाल्टीले त्यत्रो पानीमै भित्र बलेको ग्यास बाल्टीले कसरी निभ्यो होला सोच्नुहोस् त। तपाईँको घरमा आगो लाग्यो भने तपाईँ झालडोका खुल्ने कि बन्द गरिदिने?
खोल्ने नि, खोल्ने खोल्ने।
हजुर,
के छ?
तपाईँको घरमा आगो लाग्यो भने झालडोका खोल्ने होइन, बन्द गरिदिने है।
ला।
आगो लागेपछि चाहिँ खोल्ने होइन, बन्द गरिदिने। अक्सिजन हावाभित्र हावा छिर्यो भने झन् ठुलो बल्छ। यहाँ मैले त्यही गरेको, हावालाई मात्रै रोकिदिएको। अक्सिजन हुन्छ हावामा, अक्सिजन भएन भने आगो बल्दै बल्दैन, बुझ्नुभयो नि?
बुझ्यो,
झ्यालडोका बन्द गरेर अनि तपाईँले अब नियन्त्रणभन्दा बढी आगो गइसकेको अवस्थामा चाहिँ हामीले झ्यालडोका बन्द गरेर हामीले फायर सेफ्टीलाई फोन गर्ने है। अब तपाईँले चाहिँ के गर्नुपर्ने छ भने यसले चाहिँ झ्याप्प छोप्यो भने ग्यासको आगो बन्द हुँदो रहेछ। अब म तपाईँलाई अब आगै लाग्न नदिनलाई तपाईँ हामीले पाइपलाई, मैले रेउडालाई चाहिँ 1 वर्षमा फेर्ने भने पाइपलाई चाहिँ कति वर्षमा फेर्ने?
जति जल त्यति हो। अब के पैसा बचाउँछ भन्छ, सबैलाई फेर्ने मान्ने चलेको छ भन्छ।
अब म तपाईँलाई भन्दैछु, पाइप तपाईँको धेरै किसिमको पाइप हामीले ग्यासमा लगाउने पाइप कुन हो भन्ने कुरा धेरैलाई थाहा नभएको कारणले कसैको घरमा सेतो पाइप छ, कसैकोमा पहेँलो, कसैकोमा निलो, कसैकोमा हरेक किसिमको हामीले पाइप प्रयोग गरेका छौँ। तर ग्यासमा लगाउने पाइपमा नेपाल सरकारको सर्टिफाई भएको पाइप मात्रै ग्यासमा प्रयोग गर्नु भनेको छ। किन भन्दा तातोले कहिलेकाहीँ चाहिँ हाम्रो चेलीबेटीहरूले तातो कुकर भाँडासाँडा केही पकाएर कुकर पाइपमा टच हुने गरी राखिदिनु हुँदो रहेछ बिर्सिएर। मुसा त दुई चारवटा पाल्नु भएको होला नि, तपाईँले खुवाएर राखेको तपाईँले पालेकै त हो नि। मुसाले पनि कहिलेकाहीँ त्यहाँ किचनमा खान जान्छ, केही नभेटेपछि पाइपै खाइदिएर जान्छ, बिगार गर्छ। त्यही भएर एलपिजीकै ग्यासको पाइप लाउनु भनेको मुसाले नखाने किसिमको पाइप लाउनु भनेको। तेलको छिटा कहिलेकाहीँ तेलहरू हामीले धेरै तातिएको बेला सब्जीहरू ओइलिँदाखेरि तेलको छिटाले पनि प्वाल पर्ने खालको प्लास्टिकको कमर्सियल पाइप लगाएको छौँ भने त्यो हाम्रो लागि खतरनाक हुनसक्छ। अनि पाइपमा चाहिँ जहिले पनि प्रोडक्सन एक्सपायरी डेट लेखेकै पाइप प्रयोग गर्नु भन्छ गुणस्तर विभागले चिन्ह दिएको। जस्तो यो पाइप हेर्नुहोस् त, यो पाइप के हो? यो पहेँलो पाइप छ नि, यो पहेँलो पाइप पनि ग्यासकै पाइप हो, तर यो पहेँलो पाइपमा काहीँ नाम लेखेको छ? छैन। हेर्नु त छ। यसमा मैले भन्न खोजेको यसमा दुई किसिमको आउँछ, एउटा नाम साम नलेखेको गुणस्तर विभागले प्रमाण चिन्ह दिएछ भने त्यो डुप्लिकेट भयो। तर ग्यासको पाइपमा चाहिँ तपाईँलाई प्रोडक्सन र एक्सपायरी मिति अनि तपाईँको छाप चाहिँ लागेको हुनु पर्यो है, सरकारले छाप हानेको हुनु पर्यो ग्यासको पाइप हो भनेर।
यो चाहिँ डुप्लिकेट रहेछ भन्नु।
यसमा चाहिँ यस्तो पनि आउँछ कहिलेकाहीँ हामीले चाहिँ नि बजारमा हामीले दुई किसिमको सबै कुराको दुई किसिम ओरिजिनल डुप्लिकेट हरेक कुरा पाइन्छ, चाहे त्यो कपडा होस्, त्यो लाउने कुरा खानेकुरा सबैमा पाइन्छ। यो पाइप पनि त्यस्तै आउँछ, भित्र वासर फलाम रबर 3 लेयर भएको चाहिँ लाउनु पर्यो। तर यस्तै तपाईँलाई एउटा देख्ने, मैले तपाईँलाई देखाउनको लागि एउटा पाइप ल्याएको छु। अब यसमा हेर्नुहोस् त, यो पाइप तपाईँलाई धेरै लाउनु भएको होला। अब यसमा चाहिँ तपाईँले डेट एक्सपायर कहिले फेर्ने भने चाहिँ 5 वर्षमा फेर्नु भने लेखेकै हुन्छ है। यी 5 वर्षमा फेर्नु भनेको छ, प्रोडक्सन मिति एउटा 5 वर्षमा फेर्नु, वासर फलाम रबर अनि नेपाल सरकारको छाप कहाँ छ खोइ भन्नु होला तपाईँले। यो एनएसको छाप भनेको नेपाल सरकार स्ट्यान्डर्ड लोगोले छाप हानेको पाइप मात्रै ग्यासमा प्रयोग गर्नु भनेको। अनि हामी चाहिँ कहिलेकाहीँ पाइप फुट्यो भने के गर्छौँ भने यता चिरा चिरा पर्छ नि, चिरा चिरा पऱ्यो भने यता पो चिरा परेको छ त, यता त राम्रै छ भने यहाँ काट्छौँ, फेरि जोड्छौँ। त्यो चाहिँ पुरै पाइप एक्सपायर। कुनै चिजहरू स्याउहरू किन्यो भने अब पैसा महँगो 300-400 रुपियाँ किलो स्याउ छ, त्यो एकतिर कुहिएको छ भने त्यो त फ्याँक्नु त भएन भनेर त्यो कुहिएको भाग काटेर अरू खान्छौँ नि, पुरै ब्याक्टेरिया खाँदैछौँ। त्यस्तै यो पनि एक्सपायर भएको कारणले फुटेको। यदि तपाईँको डेट हेर्ने यसमा एक्सपायर मिति लेखेको मात्रै पाइप किन्नु पऱ्यो तपाईँले, नलेखेको पाइप चाहिँ तपाईँलाई गुणस्तर विभागले प्रमाण चिन्ह दिएको हुँदैन। यो तपाईँलाई यसरी डेट लेखेको पाइप किन्नु पऱ्यो, भित्रपट्टि फलाम वासर रबर भएको। अब यो चाहिँ 3 लेयर भित्र त्यो एउटा त्यो वासर फलाम रबर, यो काट्दा बच्चाले काट्छ भनेर काटिँदैन, तातो वस्तुले यो फायरप्रुफ रबर आगोले जल्दैन, मुसाले खाँदैन। अनि यसमा तपाईँलाई कभर हालिदिएको 4 लेयर बनाउन हालिदिएको, तेल सेल तपाईँको विभिन्न कुराहरू नपरोस् भनेर यो हालिदिएको। अब हामीले कहिले काहीँ काहीँ अब कम्पनीले पठायो, तपाईँको व्यक्तिगत कोही विद्यार्थी तर्फबाट तपाईँ घर घरमा ग्यास चेक गर्न आए, मान्छेलाई कुरो बुझेकै छैन, लाउनु पर्छ भनेर जबरजस्ती कतिलाई लगाइदियो पनि नबुझिकन, कति पैसा लाग्ने केही पनि थाहा छैन, के छैन, यो लाउनै पर्छ भनेर जबरजस्ती गरेर त्यो होइन।
माथि ठुलो छ उठाएको भएको
तर तपाईँले बुझेर लाउनु भयो भने चाहिँ यो ग्यासकै लागि बनाएको, यसमा चाहिँ तपाईँको सबै कुराहरू लेखेको र छाप हानेको पाइप मात्रै ग्यासको प्रयोग गर्नु पऱ्यो। यदि तपाईँलाई कसैले आउँछ भने यो छाप नहेरिकन यस्तो पाइप चाहिँ डुप्लिकेट हो है, तपाईँले त बुझिराख्नु पऱ्यो। एक्सपायरी डेट लेखेको पाइप मात्रै ग्यासमा प्रयोग गर्नु होला है। अब यो कभर चाहिँ स्टिलको गार्ड हो। अब यो पाइपलाई तपाईँले चाहिँ कतिले कति पैसा तिरेर लगाउनु भयो, कहाँ लगाउनु भयो, कतिले लगायो भने कसैको डेट एक्सपायर भयो होला, कसैले प्लास्टिक युज गर्नु होला। यो पाइपलाई तपाईँले पुरै सेट लगाउँदा कति पैसा पर्छ त भन्दाखेरि पाइप, गार्ड, क्लिप स्लिप सबै थोक बनाएर 5 वर्षको ग्यारेन्टी वारेन्टी कम्पनीसँग लगाउनु हो भने चाहिँ 1200 रुपियाँ मात्रै पर्छ। अब विद्यार्थी भाइ बहिनीहरूसँग 13, 14, 15, 1600 मान्छे हेरी हेरी पनि व्यवहार गरेको हुन्छ, तर कम्पनीसँग लाउँदा
के अरे यहाँ 2500सम्म नानी लिएर छ, मैले ल्याएर छु त्यहाँ नि।
हो।
त्यो मिटर होला, यो बलियो यो राम्रो भन्यो, अनि उहाँहरूले अब ढुक्क बनाइदिन्छ, लाउनु त परिहाल्यो।
त्यही भएर चाहिँ हामीले 1200 रुपियाँ पाइपलाई 1200 रुपियाँ मात्रै पर्छ कम्पनीकोसँग लाउँदाखेरि। अब तपाईँले बाहिरबाट लाउँदा उनीहरूले पनि व्यापार गरेको हुन्छ, कम्पनीबाट ल्याएर बेचेको हुन्छ, त्यही भएर अलिक बढी लिन्छ।
कहाँ जानु हो यो? यो कहाँ पाउँछ त यो?
यो कम्पनीसँग कल गर्यो भने कम्पनी जोडिन्छ। अब तपाईँलाई अनि एउटा बहिनीले भनिदिएको त्यो मिटरको रेगुलेटरको विषयमा थोरै भने है, कतिले मिटरवाला रेगुलेटर लाउनु भएको छ, त्यसको काम के हो?
यहाँ मेरोमै छ त्यो, लगाइरहेको छु।
मिटरवाला रेगुलेटरको विशेष काम बुझ्नु होला। धेरै मान्छे ग्यास मार्न नमार्नेहरूको लागि चाहिँ बनाएको यो मिटरवाला रेगुलेटर। ग्यास मारेर कसैको सिलिन्डर बाहिर छ, यो रेगुलेटर बुझेर अथवा नबुझी कतिले लाउनु भयो, कसैले लगाएको एक हप्ता महिना दिन 2 महिना फ्याँक्नु पनि भयो, बिग्रियो भनेर फ्याँकी पनि हाल्नुभयो।
हो त्यो हाम्रो त मार्दैन, मारेकै छैन अहिलेसम्म भन्छु म नि। यही त अहिले थोरै हो। हो यो छ मेरोमा, यो छ हजुर, यो छ।
यसको काम के हो भनेर बुझ्नु भएर र विशेष काम बताइदिएन नि तपाईँलाई। यो लाउँदा पड्किँदैन अरे भन्यो, ल पड्किँदैन लगाइदियो नि त, पैसा कति लाग्छ लु भन्यो लिएर गयो। तर विशेष काम यसको के रहेछ भने म तपाईँलाई यसको विशेष काम म बताइदिन्छु, तपाईँले यसको विषयमा थोरै बुझ्नु।
बताउनु त बनाएको कि हामीले त्यहीँ सुनेको।
यो चाहिँ बाहिर ग्यास राख्नेहरूले ग्यास नमार्ने मान्छेहरूको लागि नै बनाएको विशेष। मार्दा त त्यो पनि ठिक थियो, नमार्ने भएपछि यो लाउनु पर्ने बाध्यता भयो।
हो यो चाहिँ हामीले मार्दैन नि त, कहिले मारेन।
यसले चाहिँ दुईवटा काम गर्ने भयो, पाक फुक्लियो चुलोतिर धेरै बेर पाएको के फुक्लियो भने चाहिँ यसले ग्यास मारिदियो। दोस्रो कुरा भूकम्प आएर सिलिन्डर हल्लियो भने मारिदियो है त। तपाईँलाई म थोरै देखाइदिएँ। अब यो लगाएँ मैले, अघि त्यसमा लगाउँदाखेरि आगो बलेको थियो नि, अब यसमा मैले फेरि यो लगाएर बलेन। यो ग्यास हल्लाउने मान्छेको लागि पनि एकदम उपयोग भयो, किनभने ग्यास हल्लाउँथ्यो नि, ग्यास कति छ भनेर आज गरेको सक्यो भने हल्लाउने लडाउनेहरूको लागि पनि यो काम दियो, किनभने यहाँ मिटरले भन्नु हल्लाउनु पर्दैन, ग्यास छ है।
त्यहाँ हेरिरहेको
अँ
यो फुल भयो, यहाँ आउँदा ग्यास सकियो, सबै कुरा देखाउने रहेछ यो चाहिँ। अनि तपाईँले यसरी खुल्लै राख्नुभयो, खुल्लै राखेर आगो लाउँदा नि आएन है। यो चाहिँ तपाईँलाई धेरै बालबालिका महिला दिदी मेरो ग्यासको रेगुलेटर अफ नगर्ने मान्छेको हिसाबले नै यो रेगुलेटर डेनिसले बनाउन बाध्य भएको हो। अब मैले यसमा चाहिँ अब यहाँ चुलो बाल्दाखेरि बल्दैन, हेर्नुहोस् है, बलेन। नबलेपछि के त यहाँ खुल्लै छ, यहाँ नबलेपछि हामीले के सोच्यौँ भने यो बिग्रिएको पो दिएछ, अथवा एउटा सिलिन्डर पहिलेको ल्याउँदा ठिक थियो, अर्को सिलिन्डर ल्याउँदा बलेन, अनि हामीले यो नुन साट्नेलाई गिलास साट्नेलाई दियौँ, त्यत्तिकै दियौँ। तर यसको एमसिबी बटमको विषयमा हामीले जानकारी नभएर थिचिदियौँ त बलिहाल्छ। बल्यो नि, बलेको देख्नुहुन्न होला सायद उहाँ परबाट देख्दै हुनुहुन्छ। देख्दै हुनुहुन्छ भने तपाईँले ग्यास लुकाएको पक्कै पनि तपाईँको नाति छोराछोरीले चकचक गर्छ भनेर लुकाएको होला, भित्र केटाकेटीले चलाउँछ हल्लाउँछ भनेर लुकाएको होला। तर यो रेगुलेटर छ भने बच्चाहरूले हलाइदियो, भुइँचा लगायो भने आफै बन्द हुन्छ। हेर्नुहोस् है, छैन छ त। अब हेर्नु त, छैन। हल्लियो भने आफै बन्द हुने रहेछ। अब हल्लियो भने त बन्द भयो। तपाईँले अब केही कुकरमा केही बसाएर, कराईमा केही बसाएर आज खसीको खुट्टा ल्याउनु भएको त दुई चार सिटी मजाले लाएर खानु पऱ्यो भनेर अर्को कामतिर लाग्नुभयो, यता सिटी लाएर बिर्सिनु भयो। धेरै बेर पाकेपछि चुलो तातिएर पाएछ फुक्लियो। अब यसरी एमसिबी थिच्नै फेरि बलेन भने चाहिँ अब बल्दै गर्दा तपाईँले धेरै बेर पाएको यो पुरै चुलो आगो भएर तपाईँको चुलो फुक्लियो, तपाईँलाई थाहा भएन भने यसले आगोबाट बचाउने रहेछ। यहाँ बल्दा बल्दै मैले यहाँ पाइप खोल्छु है त,
ए कति हौ? 26, 27, 28।
है।
सही रहेछ। ल
यसले चाहिँ के गर्यो भने बन्द गर्ने मान्छेहरूको सङ्ख्याको अब बन्द नगर्ने भइसकेपछि यो बनाउनु कम्पनीले बाध्य भयो क्या। बिजुलीमा एमसिबी राखेर चलाउने कि डाइरेक्ट चलाउने भने जस्तै यसमा पनि एमसिबी राखेको मात्रै हो। खतरा भयो भने चाहिँ यो एमसिबी झरिँदो रहेछ। यहाँ छ एमसिबी, तपाईँले एमसिबीको बारेमा भनिदिएनन्, कतिलाई थाहा भएन, बिर्सिनु भयो भनेका थिएँ तर बिर्सिनु भयो। त्यही भएर तपाईँले
त्यो मुनिबाट हुन्छ क्या,
ग्यास बलेन भने तपाईँले एमसिबीलाई एकचोटि थिचिदिनुहोस्
त्यो थिचेन त बोल्दैन त।
है। बलेन भने एकचोटि तपाईँले थिचिदिने अनि हामीले ग्यासलाई चलाउन सक्यौँ। अब यसलाई चाहिँ 1 वर्ष, यसलाई चाहिँ 2 वर्ष, 2 वर्षको तपाईँलाई ग्यारेन्टी दिएको हुन्छ कम्पनीले। यो 2 वर्ष तपाईँको ग्यारेन्टी दिएको हुन्छ, तपाईँलाई 2 वर्षको इन्सुरेन्स दिएको हुन्छ। यो रेगुलेटर जडान गर्नु भएको छ कसैले भने इन्सुरेन्स पनि दिएको हुन्छ र ग्यारेन्टी दिएको हुन्छ। यो रेगुलेटर अलिकति महँगो छ, त्यसको हिसाबले हेर्दाखेरि चाहिँ यो 5 वर्षमा 5वटा फेर्दाखेरि 500को दरले 2500 रुपियाँ भइगयो यसको। यो हामीले 5 वर्षसम्म चलाउन सकिने भएका कारणले यसलाई चाहिँ तपाईँको 2650 रुपियाँ पऱ्यो रेगुलेटर। 150 रुपियाँ अलिकति महँगो दिएपछि त्यसमा चाहिँ इन्सुरेन्सहरू पनि त्यसमा एड गरिदिएको हुन्छ कम्पनीले। अनि कम्पनीसँग जोड्नुभयो भने चाहिँ तपाईँलाई पासबुक र इन्सुरेन्सको पेपर पनि बनाइदिएको हुन्छ। यदि तपाईँले कम्पनीसँग चाहेर जोड्न चाहनुभयो भने। अब यो सेफ्टीको विषयमा अलिकति मैले भन्नुपर्ने भयो होइन, अब यसमा चाहिँ तपाईँलाई इन्सुरेन्स गरेर पाउनुहुन्छ। इन्सुरेन्स पेपर पनि लिन नभुल्नु होला। यो जोड्नु भएकोहरूले इन्सुरेन्स पेपर राख्नुभयो भने मात्रै इन्सुरेन्स भएको हुन्छ। रेगुलर कम्पनीले नै बिमा गरिदिएको हुन्छ तपाईँलाई है।
त्यो त छैन हेर, हाम्रो त्यो दिएकै छैन।
इन्सुरेन्स पेपर पाउनुहुन्छ तपाईँले जोडेको व्यक्तिहरूले। इन्सुरेन्स जोड भएन भने तपाईँले इन्सुरेन्स क्लेम गर्न सक्नु भएन।
हाम्रोमा जोडेको बेला
अब तपाईँले यसमा एउटा पासबुक पाउनुहुन्छ र तपाईँले जडान गर्न इच्छा राख्दाखेरि कम्पनीले तपाईँको ग्यास स्टोभहरू सर्भिसिङ गराएर बिग्रिएको मर्मत र सामानको वारेन्टी ग्यारेन्टी पनि दिएर जडान गरिदिएको हुन्छ। त्यसमा हाम्रो टेकेन्द्र सरसँग तपाईँले नाम अब जोडेको झुट्नु भएकोहरूले, बिग्रिएको टाइम एक्सपायर भएकोहरूले पाइपहरूको डेट चेक गराउन सक्नुहुन्छ। सबैको ग्यास चेक हुन्छ, चेक गरायो भने पैसा लाग्दैन तपाईँलाई। सामान बिग्रिएको रहेछ, समस्या रहेछ भने टुटुट भएछ भने चेन्ज पनि गराउनु पऱ्यो टाइम सकिएकोले। अब म तपाईँलाई वासरको विषय भन्दै थिएँ। वासरको सिकाएर तपाईँहरूको चाहिँ ट्रेनिङ पनि लगभग लगभग सकिन लागेको छ। अब तपाईँले क्वेसन राख्ने टाइम आयो, म मात्रै बोलिराखेँ। तपाईँलाई केही ग्यास सम्बन्धी सोध्नु मन लागेको छ, केही छ भने भन्नु होला होइन। र अरू कुराहरू तपाईँहरूले चाहिँ केही कुराहरू ग्यास सम्बन्धीका नजानेका कुराहरू, म यो ग्यासको मेरो यो समस्या थियो घरमा, म तालिममा सोध्छु भनेर पनि आउनुभएको छ भने तपाईँले यहीँ पनि सोध्न सक्नुहुन्छ। र ग्यास स्टोभ सर्भिसिङ निःशुल्क भएका कारणले कुनै ग्यासमा तपाईँको समस्या छ भने
यो भित्र ओरिङ लाउने त सिकाइदिउ न, कसरी लाउनु तपाईँले?
यो वासरको लगाउनलाई तपाईँहरूसँग सबभन्दा सजिलो, तपाईँहरू नङ काट्ने नैनी प्रयोग हुन्छ, सबैसँग घरमा हुन्छ नि नङ काट्ने नैनी।
वासर त देखेको थिएन त।
तपाईँको यहाँ छ कि छैन? यहाँ दिदीसँग होला, छ यहाँ दिदीसँग। म तपाईँलाई त्यसले सिकाइदिन्छु, सबैसँग हुन्छ नि त, कसरी चेन्ज गर्ने म सिकाइदिन्छु।
वासर भनेको खोइ कुन चाहिँ हो?
यो कालो है।
यो कालै?
यहाँ छ त, यी कालो यहाँ।
भित्र खङ्ला हुन्छ हौ, खङ्लो हुन्छ होइन वासर?
ए।
त्यसलाई चाहिँ
नम्बर अहिले तपाईँले नाम र नम्बर हामीलाई दिनुभयो भने तपाईँको घरको ग्यासको सबैको अवस्था जाँच गराएर के रहेछ हेरिदिन्छौँ। फेर्नु पर्ने रहेछ भने फेर्नु होला, नभए तपाईँले देखाउनुहोस् कस्तो रहेछ, तपाईँले रखाइ कति डिस्टेन्स छ, सबै कुराहरू हेरिदिन्छ है।
ल मेरो नि हेरिदिनुहोस् न सर, ल यहीँ यही घरमा होइन, ल हेरिदिनु त।
सबैको ग्यास हामीले जाँच गरिकन टिएलओमा हामीले जाँच गराएनौँ भने रोग लागेछ, अलिक पछि उपचार गर्नु भन्दा रोग बढ्दै जान्छ र भोलि दुर्घटना पनि निम्तिन सक्छ।
अनि एकदम सही कुरा।
त्यही भएर हामीले सम्पूर्ण टिएलओमा हाम्रो ट्रेनिङ पनि गरायौँ र सम्पूर्णले हाम्रो ग्यास पनि जाँच गरौँ। भाडा बस्ने दिदीबहिनीहरू हुनुहुन्छ, कोही आउन बाँकी छ भने उहाँहरूले पनि चेक गराउन सक्नुहुन्छ, कोही छुट्नुभयो कारणवश कामले आउन सक्नु भएन।
र तपाईँलाई
एक दिन टेलोले ल्याउने बेला भयो घरै।
अहिले अब हामी कतिजना छौँ, फुर्सद भएकाले चेक गरौँ बाँकी रहेकोलाई फेरि।
खै नैनी छैन यो
नैनी काट्ने नैनी मलाई एकछिन दिनु, नभए टेस्टर भए पनि हुन्छ। सर टेस्टर यहाँ दिदीसँग होला, म तपाईँलाई सिकाइदिन्छु, किनभने सबैले सिकेर जानु। यो तपाईँले एकचोटि सिकेपछि तपाईँलाई जीवनभर बाँचुन्जेल काम आउँछ।
अनि सर यो वासर चाहिँ नि के पो अरे कम्पनीले दिने हो कि किन्न पर्ने हो यो?
यो अर्को खाली ग्यासको झिक्ने निलाउने यो सबै यो बिग्रेको छ भने
होइन, एकचोटि नहुँदा त हामीले त किनेको छौँ नि 50 रुपियाँ
तपाईँसँग दुईटा सिलिन्डर हुन्छ,
यो लाउने तरिकै पो आएन।
एउटा मात्रै थियो त्यति बेला,
अर्को कसै छिमेकीको हुँदैन,
त्यतातिर ध्यान गएन नि त नि।
सिलिन्डरबाट झिक्न मिल्छ, पैसा लाग्दैन। यो निकाल्नलाई यतिकै छ, यो लाउँदा यतिकै लाग्नु भयो होइन, अब निकाल्दा यतिकै। पहिले लगाउनु भनेर ठिक छ, नलाउनुहरूले पनि
होइन हौ, निकाल्दाखेरि
निकाल्दा बटनमा थिच्ने,
यसैले म त्यो वरिपरि सबै यसैले म फेरिदिइसकेको छु कतिलाई।
यसले पनि हुन्छ है।
बुझ्ने र मैले सुनेको जतिले यसैले फेरिसक्छु।
कुन चाहिँ बटन हो?
ल यता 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 भित्र थिच्नु न,
सोध्नु न कति घरमा मैले यसले नै काम गर्छ, यसले निकाल्यो यसरी।
ल अब हेर्नुहोस् है, म तपाईँलाई यो यसले पनि झिक्न सकिन्छ होइन। यो सबैसँग नहुने भएको कारणले यो चाहिँ नङकाटा सबैले राख्नुहुन्छ नि, त्यही भएर मैले यसले सिकाएको है, सजिलो सबैले। अब दिदीबहिनीहरूले बोक्ने, विशेष गरी दिदीबहिनीको हतियार यो हो, दाजुभाइले चाहिँ यो पनि बोक्नुहुन्छ, बिजुली पनि बनाउनुहुन्छ। यो अब योले चाहिँ कसरी निकाल्ने, साइडबाट यसले अझै सजिलो हुन्छ है, यता साइडबाट कोट्याउने निक्ल्यो, अनि लगाउँदा चाहिँ सानो पार्ने,
काँटी हुक्सीले कोट्याउने
यो वरिपरि सबै महिलाहरू जाने, मैले सुनेको र बुझेको
देख्नुभयो नि। अब यहाँ निकाल्न यसले कति सजिलो रहेछ, अब यसले पनि निकाल्न सकिन्छ है, यो साइडबाट कोट्याउने है। अब यो रबर नहुँदा कसरी लिक हुन्छ म तपाईँलाई देखाउँछु ल। रबर नहुँदा बन्द गरेर ग्यास आउने देख्नुभयो नि, यो लाभाले त्यत्रो भूमिका हुन्छ। अब तपाईँले ग्यासको ट्रेनिङ चाहिँ लिनुभयो, तर तपाईँको ग्यासमा समस्या छ, तरिका गलत छ भने चाहिँ मैले भाषण दिएर मात्रै हुँदैन है, तपाईँको ग्यास सुरक्षित पनि बनाउनु पर्यो। 5 वर्षमा एउटा पाइप फेर्न नसक्ने कोही हुनुहुन्न यहाँ, बलियो खालके लाउनुहोस् है। अनि तपाईँहरूले चाहिँ ग्यासलाई पहिलो कुरा ग्यास तपाईँ जान्दा मात्रै ग्यास नजान्दा यसले धेरैको विनाश बनायो। सबैले हाम्रो टिएलओको मेम्बरहरूले सबैले ग्यास जाँच गराएर सेफ्टी पनि गराएर चलाउनुहोस् भन्दै अब हाम्रो टिएलओ अध्यक्ष दाईलाई पनि म दुई चार कुरा मन्तव्य राख्न लाउने भन्दै तपाईँ धेरैजना हिँडी पनि सक्नुभयो, धेरै लामो तालिम भयो है, त्यही भएर चाहिँ बन्द नगर्ने मान्छेहरूले बनाएको सिक्नुभयो नि। अब घरमा गएर तपाईँ तालिमले हामीले स्वागत गरौँ, उहाँले दुई शब्द मन्तव्य राखेपछि हाम्रो तालिम पनि यहीँ अन्त्य हुन्छ है त। तालिम कस्तो रहन गयो तपाईँलाई? तालिम चाहिँ हाम्रो टिएलओ वासीलाई कस्तो लाग्यो यो ग्यासको तालिम?
धन्यवाद। हाम्रो आज हाम्रो यो ग्यास सम्बन्धीमा त हामीले केही नजाने कुराहरूले उहाँहरू आएर हामीलाई यसको तालिमलाई एकदम सबै अब हामीले गल्ती गल्ती गरिराखेको रहेछ। अहिले जो उहाँले तालिम दिन्छ यसलाई मन ध्यान लाएर त्यो तरिकाले गर्नु र यो मिटर अहिले यो मिटर चाहिँ हुनसक्छ भने अब बिर्सिन्छ त्यो गर्नु यताउता गर्नुलाई, त्यो किनेर सबैले हाल्यो। पैसाभन्दा ज्यानभन्दा पैसा ठुलो होइन, ठुलो भन्दा यो यसले चाहिँ हाम्रो जे पनि गर्नु सक्छ। त्यो कारणले उहाँले जति पनि अहिले उहाँले हामीलाई जति कुरो सिकाएको छ त्यसलाई मन ध्यान लाएर सबले सचेत रहने, होसियार रहने, सावधान रहनु पर्यो। यसले हामीलाई भात तिउन मात्रै चिया पानी मात्रै पकाएर खुवाउँदैन, यसले हामीलाई नै खान्छ एक दिन। तर उसलाई चिन्नु पर्यो, उसको विषयमा हामीले जानकारी उहाँले जति उहाँले दिनुभएको छ त्यसलाई मात्रै नजर राखेर सबैले मन ध्यान लाएर त्यो काम गर्नु पर्यो।
त्यो तिरको
यो उहाँले भन्नुभयो यो पाइपको विषयमा, त्यो पाइप हेरेर मात्रै किनेर लगाउनु, त्यो
आउँदैन त अन्त फेरि
आउँछ नि हौ
मिटरवाला त्यो भनेको छ त्यो लाउनु सबैले, त्यो दुई चार 500-600 कति पर्छ जति परे पनि त्यो लाउनुको लागि
यो वासरले अदाले टाइट हुन्छ मुनिको
अब होमवर्क चाहिएन नि।
तालिम गरेको अहिले सिकाएको छ। त्यो दबाएर कसरी गर्नु सबैजनाले त्यो हिसाबले गर्नु, कोही दुर्घटना नहोस्।
आउँछ। यो हाँकिँदैन क्या,
र उहाँको नम्बर म दिन्छु, तपाईँहरूलाई केही समस्या पऱ्यो भने उहाँलाई बोलाएर आफ्नो घरमा चेक गर्नु सक्छ, अथवा हाम्रो ट्यालोलाई ल्याउने भने म घरै पछि गराउँछु।
समस्या त ठिक छ नि।
र त्यो
किनभने
मेरो त सिलिन्डर बाहिर छ, म कहिले बन्दै गर्दिनँ
बन्द नगर्ने मान्छेकै लागि यो अटोमेटिक बनाएको।
अटोमेटिक राख्नु,
यो मिटरवाला राख्नु पर्यो नि।
मेरो चाहिँ त्यही छ, मेरो चाहिँ हेरिदिनुहोस् है।
मिटरमा राख्नु। यो गर्दै म आज जति पनि यहाँ सम्पूर्ण आएको मेरो दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो भनाइ यहीँ सक्छु।
सबैजनाले अब यहाँ हामीले नाम नम्बर यहाँ कपीमा नाम नम्बर दिनुभयो भने तपाईँको नाम।
ल धन्यवाद। ल।